सफा र स्वच्छता दीर्घ जीवनको आधार हो। आफू बस्ने वरिपरि सबै ठाउँ सफा र सुरक्षित हुनु त जरुरी छँदैछ। त्यसमाथि आधीसरी फैलिएको कोरोना संक्रमणले पनि सार्वजनिक स्थल, भेला हुने ठाउँहरूको सफाई र डिसइन्फेक्ट गर्नाले भाइरसको संक्रमणलाई फैलाउनबाट रोक्न प्रमुख बनेको साबित भइसक्यो। फोहोर तथा विभिन्न थरीका किराहरूको कारण हाम्रो घर, अफिसलाई रोगको बिउ बन्न नदिने उद्देश्यले पेस्ट कन्ट्रोल, क्लिनिङ र डिसइन्फेक्सनको सेवा दिँदै आइरहेको छ काठमाडौँको वसुन्धरामा अवस्थित अरेन्ज बल प्राइभेट लिमिटेडले। थुप्रै युवा जनशक्ति वैदेशिक रोजगारीको लागि आकर्षित भइरहँदा स्वदेशमै केही गर्ने अवसर खोजी आफू र अन्य युवामा सिप सिकेर स्वरोजगार बन्न प्रेरित गर्ने अभिप्रायले अरेन्ज बल प्राइभेट लिमिटेड सन् 2016बाट औपचारिक रूपमा स्थापना भई सेवा सुरु गर्दै आएको हो। संस्थाको संस्थापक श्री विद्यानन्द झा हुनुहुन्छ। सुरुवाती समयमा 3 जना सदस्यबाट सुरु गरिएको अरेन्ज बलमा हाल 35 जना भन्दा बढी सदस्यहरू आबद्ध छन्। शैक्षिक योग्यता भन्दा पनि काम गर्न इच्छुक युवाहरूलाई संलग्न गराई प्रशिक्षण दिएर रोजगार दिँदै आएको छ अरेन्ज बलले। अरेन्ज बलले दिने सेवाहरूमा विभिन्न थरीका किराहरूबाट छुटकारा, सफाई र डिसइन्फेक्सनको सेवाहरू हुन्। विशेष गरी भान्सा, घरको कोठाहरू, अफिस तथा हस्पिटल, क्लिनिक, होटलमा सफाई, डिसइन्फेक्सन र किराहरूको नाश गर्न जरुरी हुन्छ र हामी आफैले गर्दा सुरक्षित नहुने र प्रयोग गर्ने तरिका नजान्दा उल्टै हानिकारक हुने सम्भावना धेरै हुन्छ। त्यसैले प्राविधिक ज्ञान भएको व्यक्तिबाट सेवा लिँदा समय र सम्भावित जोखिमको न्यूनीकरण हुने हुँदा विचार पुर्याउनु एकदमै जरुरी छ। यस्तै कुरालाई मध्यनजर गरेर अरेन्ज बलले ISO र WHO certified chemicals मात्र प्रयोग गरी सेवा दिँदै आएको छ र यस कम्पनीले हाल आएर इन्सुरेन्स सेवा पनि दिँदै आएको छ आफ्ना ग्राहकहरूलाई। अरेन्ज बलसँग 10,000 बराबरको कारोबार गरेपछि इन्सुरेन्सको सुविधा पनि दिने गरेको छ आफ्ना ग्राहकहरूलाई। गएको फर्स्ट फेजको कोभिड-19को निषेधाज्ञामा पनि जोखिम परिस्थितिमा सामाजिक दायित्व बोध गरी प्रहरी चौकी, सार्वजनिक स्थलहरूमा अरेन्ज बलले डिसइन्फेक्सनको काम गर्यो। काठमाडौँ उपत्यकामा मात्र नभई उपत्यका बाहिर पोखरा, वीरगञ्ज, चितवन, विराटनगर, नेपालगञ्ज लगायत सहरहरूमा समेत आफ्नो सेवा विस्तार गरिसकेको छ अरेन्ज बलले। स्थापना भएदेखि हालसम्म 5000 भन्दा धेरै सेवाग्राहीलाई सेवा दिन सफल अरेन्ज बल प्राइभेट लिमिटेडको बारेमा सानो कुराकानी गर्दै हुनुहुन्छ विद्यानन्द झाजी।
अब यस्तो खासमा पेस्ट कन्ट्रोल भनेको चाहिँ नयाँ नौलो कुरा चाहिँ कहिले पनि होइन। यो हाम्रो पुर्खादेखि भगवान्को पालादेखि चलिरहेको चलन हो कि। जस्तै हामीलाई तपाईँहरूलाई याद छ कि याद छैन, जब चाहिँ हामी हाम्रो घरमा खाना पहिला हाम्रो बाबुवाहरूले खाना खानुभन्दा अगाडि चाहिँ उहाँले यसरी पानीले यसो तर्पण गर्नुहुन्थ्यो, त्यो पनि पेस्ट कन्ट्रोल हो क्या। सो उहाँले पानीले त्यो तर्पण गर्दा चाहिँ के भन्छ, कुनै पनि किराहरू चाहिँ उहाँको प्लेटमा नआओस् भनेर चाहिँ थोरै खानाहरू चढाउनुहुन्थ्यो। त्यो चाहिँ अरू झिँगाएर आएर चाहिँ फर्स्टमा त्यो खानेकुरा खाओस्, हाम्रो प्लेटको चाहिँ अट्याक नगरोस् भन्थ्यो। अनि गोबरहरूले निप्ने गर्थ्यौँ हामी, रातो माटोहरूले निप्ने गर्दा चाहिँ त्यो भाइरस कन्ट्रोलहरू गरेको हो क्या। त्यो खासमा कुनै पनि जीवाणुहरू चाहिँ नसरोस् हामीमाथि भनेर चाहिँ त्यो गरिरहेको हो। चाहिँ सेनिटाइजेसन पेस्ट कन्ट्रोल भनेको चाहिँ पुर्खादेखि आइरहेको छ। त प्रोफेसनली चाहिँ हामी आउँदाखेरि चाहिँ हामीले केही इँटा थप्न चाहिँ हेल्प गरेको छौँ नेपाली इकोनोमीमा। अब मेन कुरा भनेको चाहिँ हामी चाहिँ सधैँभरि चाहिँ हाम्रो कम्पनीको मेन मोटो नै if you are not satisfy we are not satisfy हो क्या। जबसम्म चाहिँ हाम्रो चाहिँ कस्टमरको खुसी नै हाम्रो खुसी हो क्या। जबसम्म उहाँहरू खुसी हुनुहुन्न तबसम्म हामी खुसी हुँदैनौँ। भने चाहिँ हामीले चाहिँ हाम्रो बेस्ट हुन्छ नि, बेस्ट सर्भिस, बेस्ट प्र्याक्टिसहरू चाहिँ कस्टमरलाई दिन खोजिरहेछौँ। अब यो कति क्रममा हामी धेरै कुरा क्लाइन्टबाट सिकेका छौँ, कति कुरा क्लाइन्टले सिकाएका छन्, कति कुरा गल्तीहरूबाट सिकिएको छ। अब यो जस्तै हजुरले कम्पिटिसनको कुरा गर्नुभयो, हाम्रो कम्पिटिसन चाहिँ जसले चाहिँ हामी जस्तो बिजनेस गरेर आएको छ ऊ हाम्रो कम्पिटिसनै होइन क्या। हाम्रो कम्पिटिटर त्यो हो जो मानिसले चाहिँ आफै विषादी प्रयोग गरेर चाहिँ कामहरू गरिरहनु भएको छ, आफै केमिकल युज गरेर, उहाँहरूसँग न प्रपर नलेज छ न प्रपर आइडिया छ। उहाँहरूले चाहिँ त्यो कुरा युज गर्दा चाहिँ उहाँहरूकै हेल्थमा हानि हुन्छ है। हाम्रो मैले चाहिँ कम्पिटिटर चाहिँ हामी जस्तो काम गर्ने मान्छे नलिकन त्यस्ता व्यक्तिहरू लिइरहेको छौँ जसले चाहिँ आफै नै प्रयोग गरिरहेका छन् र आफ्नो जीवनलाई आफै धरापमा पारिरहेका छन्। त्यस्ता मान्छेहरूलाई चाहिँ म कम्पिटिसन दिन्छु। हामी चाहिँ तपाईँको WHO approve house hold केमिकलहरू प्रयोग गर्छौँ धेरै जस्तो। अनि त्यसमा पनि नेचुरल मेथडहरू छ जहाँ चाहिँ अब हिट ट्रिटमेन्ट भयो, स्टिम ट्रिटमेन्ट भयो तपाईँको, अनि हर्ब्सहरूले ट्रिट गर्ने हुन्छ। अर्को ठाउँमा भनेको तपाईँको के छ भने चाहिँ तपाईँको नेचुरल ट्र्याप्सहरू छ, बेथहरू छ, अरू कुराहरू छ क्या। भनेपछि तपाईँको हामी एउटा प्रडक्ट पनि युज गर्छौँ केमिकल, हुन्छ, पेस्टिसाइड पनि युज गर्छौँ। अरू भनेको चाहिँ नेचुरल मेथडहरूबाट हुन्छ है, जस्तै मुसा भगाउनलाई अरू तरिकाहरू, उडुस भगाउने तरिकाहरू चाहिँ फरक किसिमकाहरू हुन्छ, त्यो अनुसारको हामी एप्लाई गर्छौँ। एउटा यो ठ्याक्क यो किराको लागि यही सल्युसन भन्ने कुरा हुँदैन क्या, there are different methods. त्यो सबै मेथडहरू चाहिँ हामी ट्राई गर्छौँ र हामी ग्यारेन्टी पनि दिन्छौँ फेरि तपाईँको काम गरिसकेपछि।
छिटो भरपर्दो सेवालाई आफ्नो ब्रान्ड बनाएको अरेन्ज बल प्राइभेट लिमिटेडले 24/7 नै सेवा दिँदै आइरहेको छ। जुनै पनि ठाउँ सफा राख्न उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले निश्चित किसिमको कार्यालयलाई मात्र नतोकी हरेक ठाउँ, घर तथा अफिसहरूमा गएर आफ्नो सेवालाई ग्राहक सामु पुर्याइरहेको छ अरेन्ज बलले। कामको पहिचान र आफ्नो पढाइलाई व्यवहारिक ज्ञानले थप मद्दत पुग्ने विश्वासले इन्टर्नको रूपमा यहाँ आई काम गर्दै हाल अरेन्ज बलको अकाउन्ट पूर्ण रूपले म्यानेज गरिरहनु भएको एक विद्यार्थीसँग गरेको छोटो कुराकानी।
एक्चुली म चाहिँ एक्चुली इन्टर्न भनेर चाहिँ आएको थिएँ सुरुमा। मेरो चाहिँ फर्स्ट टु सेमेस्टरको पर्फर्मेन्सले गर्दा चाहिँ कलेजको प्रिन्सिपलले चाहिँ हाम्रो यो अरेन्ज बल प्राइभेट लिमिटेडको सिओ बुद्धजीसँग चाहिँ मेरो यस्तो स्टुडेन्ट छ, मैले चाहिँ उसलाई चाहिँ अहिले नै उसलाई चाहिँ फिल्डमा पठाउन चाहन्छु, उसले ताकि अझै छिटो केही चाहिँ बिहेभियर लाइक तपाईँको पार्टिकुलरली चाहिँ बिहेभियर रूपमा नै सिकोस्, एक्ज्याक्टली फिल्डमा चाहिँ how to deal, how to do things properly, जुन सिकेको कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई। सो मैले पनि चासो देखाइरहेको थिएँ अनि त्यसरी चाहिँ म इन्टर्नको लागि भनेर आएको थियो खासमा। पछि चाहिँ अब गर्दै गएँ, 2-3 महिना बित्यो, त्यसपछि चाहिँ बुद्धजीले मलाई चाहिँ पर्सनल्ली पनि धेरै राम्रो बिहेभ गर्नुभयो, लाइक तिम्रोमा यस्तो पोटेन्सियल छ, you have to continue in this organization होइन भनेर त्यसरी चाहिँ मलाई मोटिभेट गर्नुहुन्थ्यो। अनि मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्यो क्या, सिकेको कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न पाउनु मेरो लागि ठुलो अझ अर्को लर्निङको पाटो भयो। सो अब त्यहीदेखि कन्टिन्यू भएको, अहिले अलमोस्ट 2 इयर हुन लागिसक्यो म यहीँ छु।
यसरी स्वदेशमै केही गरौँ, आत्मनिर्भर बनौँ भन्ने महत्वाकांक्षा लिई अघि बढिरहेका युवाहरूलाई प्रेरित गर्नु, आफू पनि प्रेरित हुनु आफैमा सराहनीय पक्ष हो। भविष्यलाई सुनिश्चित गर्नु र गराउन चाहनु आजको सबै युवावर्गहरूको चाहना हो। त्यसैले सृजनशील काम र प्रयासले स्वदेशमै राम्रो उपलब्धि हासिल गर्न सकिन्छ भन्ने उदाहरण अरेन्ज बल प्राइभेट लिमिटेडबाटै थाहा हुन्छ। त्यसैले सबैले केही सिक्ने हो भने श्रम जनशक्तिलाई खाडी मुलुकमा बेच्नुपर्ने बाध्यता हट्न सक्छ।